गुड मर्निङ एन्ड नमस्ते सबैमा। म मेरो घरबाट चाहिँ निस्किसकेको छु। करिब करिब बिहान भयो भनेर भालेले पनि सङ्केत गरिसकेको छ। बिहानको समय छ, मजाले फक्रिएको छ। स्वर्गीय घनश्याम आचार्य हजुरबुवा अघिल्लो वर्ष मात्र यो संसारबाट बिदा हुनुभएको थियो। उहाँको सम्झनामा नाति प्रेम बराल सर मलाई या पत्री क्याम्पको विशेष गरी हजुरबुवा, हजुरआमा अनि क्याम्पमा रहेका स्टुडेन्टहरूको लागि पनि धेरै ठुलो मद्दत गरिसक्नु भएको छ। उहाँको हजुरबुवाको सम्झनामा चाहिँ प्रेम सरले अब प्रायः त क्याम्पमा रहेको ज्येष्ठ नागरिक भनौँ न, सकेसम्म हामीले जो जो चाहिँ कहिले नगएको ठाउँ, कहिले पनि दर्शन गर्न नगएको ठाउँ, त्यो ठाउँमा करिब करिब पुर्याइदिनका लागि सहयोग गरिदिनु भएको छ। सीताको जन्मस्थल जनकपुर धाममा चाहिँ जाँदैछौँ आज। माथि हाम्रो भाइहरू पनि धेरैलाई लानुपर्ने छ, चार पाँचजनालाई, किनकि हजुरबुवा हजुरआमा अब कोही पनि त्यो ठाउँमा पुगेर नहराओस् भन्ने खातिर। नमस्ते सबैमा। आज हामी हुन त कतिजना अगाडि जानुभएको होला, कसै नजानेको लागि चाहिँ नयाँ ठाउँ, अब सीता जन्मेको ठाउँ जनकपुर धाम जानुभएको छैन कोमा? आज चाहिँ विशेष गरी अगाडिका दिनमा पनि ठुल्ठुलो सहयोग गरिदिनु भएका हाम्रा प्रेम बराल सर, पहिला युएसबाट यहाँ नेपाल आउँदाखेरि पनि डे केयर सेन्टरमा आएर करिब करिब 4.5 लाख जतिको चाहिँ तातो कपडाहरू किनिदिनु भएको थियो। हाम्रो क्याम्पको भाइ बहिनीहरू पढ्ने इच्छा हुँदाहुँदै पैसाको अभाव हुँदाखेरि आठजनालाई 35-35 हजार पनि दिनुभएको थियो। यसरी सहयोग गरिराख्नुहुने विशेष गरी चाहिँ उहाँको बुवा गत वर्ष घनश्याम आचार्य स्वर्गारोहण। अब एक दिन न एक दिन हामी पनि यो संसार त छोडेर जानुपर्छ, होइन? उहाँले चाहिँ आफ्नो बुवा, हजुरबुवा घनश्याम आचार्यको चाहिँ सम्झनामा क्याम्पमा रहेका हाम्रो हजुरबुवा, हजुरआमा अनि अपाङ्गता भएका हामीले पनि लगिरहेका छौँ। कसै लट्ठीको सहारामा हिँड्नुहुन्छ भने पनि अब त्यो जनकपुर धाम हेर्न रुचाउनेहरूलाई विशेष गरी लगिरहेका छौँ। यसो भन्दै गर्दाखेरि हामी मात्र छैनौँ, क्याम्पको मात्र छैनौँ, स्थानीय यहाँका वासीहरू पनि हुनुहुन्छ, आमा, मम्मी, बाबाहरू पनि आउनुहुन्छ। हामीले कहिले पनि छुट्याएको छैनौँ। अब यसो भन्दै गर्दाखेरि टाढा मन्दिरसम्म तीर्थ जाँदै गर्दाखेरि कसैको मन नदुखोस् भनेर चाहिँ विशेष गरी हामीले सबैलाई समेटिरहेका छौँ। दुईटा गाडीमा भरिसके कोही पनि उठेर त्यत्रो लामो यात्रा छ, करिब करिब 5-6 घन्टा त तपाईँहरूलाई लागिहाल्छ। जाँदाखेरि भोक लाग्यो भने भन्नुहोस्, खाजा खानको लागि रोकिदिइहाल्छौँ। खाना भनेको त अब मन्दिर जाँदैछौँ, मन्दिर दर्शन गरिसकेपछि मात्र हो, होइन? त्यहाँ चढाउने खर्चसम्म प्रेम बराल सर, हुन त अब सबैसँग सम्पत्ति नहोला, तर त्यो मन चाहिँ प्रेम बराल सरसँग हुनुहुन्छ है। म जब तपाईँहरूको आशीर्वाद पनि होला, यसरी काम गर्दै गर्दाखेरि सबैले चिनजान गरेर म एकचोटि दुर्घटनामा परेको त तपाईँहरूलाई थाहा पनि छ होला। मेरो यो देब्रे साइडको सबै नौवटा करङ अन्तिम अवस्थामा हुँदाखेरि पनि उहाँले चाहिँ मेरो लागि भनेर 3 लाख सहयोग गरिदिनु भएको थियो। सबैभन्दा ठुलो कुरा म नै हो। अनि ठ्याक्कै म त्यसरी दुर्घटनामा पर्दै गर्दाखेरि मसँग भाइ थियो, अहिले भाइ चाहिँ क्यामेरा यहाँ भिडियो खिचिराखेको छ, दुईजना नि हो लडेको। प्रेम बराल सरलाई अब जसरी हामीले वर्णन गरौँ, उहाँको अब यो क्याम्पप्रति देखाएको लगाव अनि तपाईँहरूलाई माया मार्नु भएको छैन। यो ठाउँमा जतिजना रहनुहुन्छ यसो भन्दै गर्दाखेरि उहाँले जीर्ण भइसकेको घरहरू पनि दुई चारवटा बनाइदिनु भएको छ क्याम्पमा। उहाँलाई एकदमै धन्यवाद। साथसाथै उहाँका बुवा, हजुरबुवा घनश्याम आचार्यलाई तपाईँहरूको मनैदेखि आशीर्वाद दिनुहोला होइन, ताकि उहाँको आत्माले पनि स्वर्गमा बास पाओस्। अर्को पालि पनि तपाईँहरूलाई यसै गरेर चाहिँ विभिन्न ठाउँमा जान खोज्नु भएको। मैले मम्मीहरूले एक दुईजनाले हामी अब जाँदाखेरि जनकपुर धामतिर जाने भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले टाढा भए पनि तपाईँहरूलाई अब लाने कोसिस गरिरहेको छु, जमर्को गरिरहेको छु। त्यहाँ पुग्दाखेरि सबैले आफ्नो साथीहरूसँग नछुटी हिँडिदिनु होला। ठुलो छ सहर होइन, मन्दिर ठुलो छ, कोही कता कोही कता होला, फेरि अभर नपार्नु होला। त्यही भएर चाहिँ मैले दिदीहरू पनि खटाएको छु, भाइहरू पनि खटाएको छु। तपाईँहरूले मनैदेखि दिनुहोस् आशीर्वाद। तपाईँहरूले त्यो ठाउँमा गएर पुज्दै गर्दाखेरि प्रेम बराल सरको हजुरबुवा घनश्याम आचार्यको पनि आत्माले शान्ति पाओस् भनेर यसो दीपहरू पनि जलाइदिनु होला है। अब थोरै भए पनि हामी एक दुईजनालाई पर्खिनेछौँ। एकजना सेक्टर एच होला, पुरानो सेक्टर, उहाँ खरायो बाजे खरायो बाजे म पनि जान्छु भन्दै हुनुहुन्थ्यो, तर समयमा आइपुग्नु भएको छैन। अनि हामी अब यसो भन्दै गर्दाखेरि ठाउँ ठाउँमा आफूलाई कहाँ कहाँ बस्नुभएको थियो त्यो ठाउँमै बसिदिनु होला है बुवाहरू। नमस्ते मम्मीहरू। हजुर हजुर, एकजनालाई पर्खिरहेको छौँ। ए यतापट्टि बुवा नमस्ते।
नमस्कार नमस्कार।
बुवा, आज चाहिँ हामी अब हाल युएसए पेन्सिल्भेनियाको ल्याङ्कास्टरमा हुनुहुन्छ प्रेम बराल सर।
हजुर
उहाँले चाहिँ आफ्नो हजुरबुवा
हजुर
घनश्याम आचार्यको सम्झनामा चाहिँ अब तपाईँहरूलाई विशेष गरी त क्याम्पभरिका ज्येष्ठ नागरिकहरूलाई जनकपुरसम्मको यात्रा तय गर्दै हुनुहुन्छ होइन, हामी जाँदैछौँ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। घनश्याम आचार्य अब स्वर्गवास हुनुभएको रहेछ।
हजुर
उहाँलाई वैकुण्ठमा राम्रो बसोबासो होस्।
हजुर
उहाँको छोरा रहेछन्, उहाँलाई पनि सुख शान्ति राम्रो होस्। मबाट आशीर्वाद, हामीबाट राम्रो होस्, सुख होस्, शान्ति होस्।
हजुर हजुर
सदादिन तपाईँलाई सबै कुरोहरू पुगिसरी आएर पनि हामीहरूलाई पनि सहयोग गरिरहनु भएको छ। हजुरलाई पनि धन्यवाद दिन्छु म।
हजुर हजुर।
एकदमसँगले सुख होस्, शान्ति होस्, सैया होस्, शीतल होस्, थाकेको ताकेको चिताएको काम पुगोस्। हामीहरूलाई पनि यसरी सहयोग गर्न बुढाबुढी मान्छेहरूलाई पुगिरहोस्। हजुरलाई धन्यवाद।
हस् बुवा, हस्। त्यही हजुर
नमस्ते, धन्यवाद हजुरलाई। र घनश्याम आचार्य
बुवा, हजुर बुवा,
बुवालाई, बुवाको सम्झनामा हामीहरू जनकपुर धाममा जाँदैछौँ र हामी धेरै वृद्ध वृद्ध र अपाङ्ग असहाय बिरामीहरूलाई पनि अब सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको संयुक्त परिवारलाई पनि हाम्रो तर्फबाट उहाँलाई पनि आशीर्वाद र धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले हाम्रो लागि धेरै सहयोगहरू पठाइदिनु भएर हामीहरू तीर्थ यात्रा गर्न हामीहरू सफल भएका छौँ र हामीहरूलाई मिठो मिठो भजनहरू पनि ग्रहण गर्न हामीहरूले पाएका छौँ।
हजुर हजुर हजुर।
र सबै कुरोभन्दा हाम्रो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी जनकपुर धाममा जाँदैछौँ र उहाँबाट पनि हामीहरूले उहाँकै नाममा बाती बालेर धुप अक्षताले हामी पूजा गरेर सम्झेर आउनेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
हस् बुवा, हस् हस्, हुन्छ। हामी सबैको यात्रा सफल रहोस्, गणेश भगवान अब चिताएका हरेक कामहरू पुर्याइदिउन्। प्रेम सरको परिवारलाई पनि मैले यही भने, अब हुन त हामी आस्था राख्छौँ, भगवान्प्रति राख्छौँ। अनि ती भगवान्हरू सम्पूर्णले तपाईँले सोचेका कुराहरू पनि पुरा गरिदिउन्। हामी पक्कै पनि बिचरा कोमा कोपाहरू हुनुहुन्छ अनि उहाँहरू कहिले नगएको ठाउँ एक दुईजना मात्र गएको होला, होइन भने बिरलै यहाँ भएका हजुरबुवा हजुरआमाहरू चाहिँ त्यो ठाउँमा पुग्नु भएका छैन। बिचरा हाम्रो भाउजू पनि आउँदै हुनुहुन्छ। अपाङ्गता भए पनि हामी जान खोज्नेलाई लाने हो। बिचरा दौडिँदै हुनुहुन्छ। श्रीमान गुमाउनु भएको छ भाउजूले, त्यही पनि अब। दिदी नमस्ते, तपाईँलाई चाहिँ विशेष गरी अब सबैजनालाई मैले भनिरहेको छु, हजुरआमाहरू साह्रो गाह्रो पर्दाखेरि टेक केयर गरिदिनु होला भनेर मैले तपाईँलाई बोलाएको छु। हस् हजुर, को पनि मन नदुखाउँ भनेर करिब करिब हामीले पर्खिरहेको छु। ऊ हेर्नुहोस्, आइ पनि सक्नुभयो बिचरा खरायो बाजे। अब हुनलाई सबैले आफ्नो ठाउँमा हेरे पनि, तर म चाहिँ उहाँ एकदमै ज्ञानी, अब आफ्नो ठाउँमा होला उहाँको व्यवहार। बिचरा हेर्नु न, नमस्कार गर्दै आउँदै हुनुहुन्छ। अनि उहाँहरूको मन दुखाएर मन्दिर जानु भनेको एकदमै राम्रो होइन होला। के भएर ढिलो भयो? कुखुरा छोप्दै देखेको थिएँ। ल ल ल ल ल, लु जाउँ, अब पर्खिरहेको छौँ बिचरा। यहाँ यहाँ रासिन गोदामदेखि पनि अगाडि बढ्यौँ। अब बबिलाल भाइ, दिलीप सर यहाँबाट पानी लगाउँदै प्लास्टिक बोक्दै कसैलाई बोमिट आएको। हामी इटरी पनि आइपुगिसकेका छौँ। यता तल विराटनगर, उँभो, खरान, सिधै हामी चाहिँ पश्चिमै बढिरहेको छौँ। नभन्दै हामी यति चाँडै कोशी पुल पनि आइपुगिसकेको छौँ। कतिजना मम्मी बुवा त यो कोशी पुलसम्म पनि देख्नु भएको थिएन होला। यो इन्डियाद्वारा निर्मित 1962मा कलकत्ताबाट कोशी पुल आइपुगिसकेको छौँ। टाढैबाट भए पनि हामी अनि तपाईँ दर्शन गर्नुहोस् कोशी पुल। निरु कोशी पुल। उराङबा, उराङबा, कोशी पुल, कोशी कोशी पुल काटेर लगातार हामी करिब करिब अझै पनि 3-4 घन्टा अगाडि बढ्नेछौँ। हामी बुबाहरूलाई अब खाजा नास्ता गराउनको लागि आइपुगेका छौँ। चिसो कोकहरू। पापाहरू पश्चिमबाट फर्किने क्रममा अब थोरै थोरै भए पनि कमाएरै आउनुहुन्थ्यो। यो एकदमै पेडा चाहिँ मनपर्ने मलाई पनि। मम्मी बाबालाई चियापान गराएर अब फेरि अगाडि बढ्नेछौँ। पर गएर फेरि पनि फलफुलहरू खुवाउनेछौँ। हामीले अगाडि पनि भनेका थियौँ, वृद्ध हजुरआमा, हजुरबुवा अनि दीर्घ रोगीहरूलाई पनि ल्याएको छौँ। यसो भन्दै गर्दाखेरि अपाङ्गताहरूलाई पनि ल्याएको छौँ। जिन्दगीमा पहिलोचोटि यो ठाउँ देख्न पाओस्, दर्शन गर्न पाओस्। अर्को गाडी पनि आइसकिसकेको अवस्था छ आमाहरूको। अब डाइरेक्ट गाडी त्यो ठाउँसम्म नजाने रहेछ भन्नाले अब जानलाई जान्छ, तर त्यो पार्किङ नभएको कारणले गर्दाखेरि अब बुवाहरूलाई हामी सबैलाई सफारीमा चढाउँदै अगाडि बढाउनेछौँ। सबैजना चढ्दै हुनुहुन्छ। भयो भयो, बिस्तारै आउनुहोस् आउनुहोस् आउनुहोस्। ल बस्नु बस्नु त्यहाँ, फेरि तपाईँले चलाउनु होला गाडी। ल हामी एकदमै धन्यवाद दिन चाहन्छौँ प्रेम बराल सर। पक्कै पनि तपाईँ हामीबाट दूरीले मात्र टाढो हो, डिस्टेन्सले होइन, तर मन त नेपालमा तपाईँले यति धेरै साथ सपोर्ट गर्नुभएको छ नि। म तपाईँको यो जति पनि साथ सपोर्ट छ नेपालमा, तपाईँको यो साथ सहयोगको उच्च कदर गर्ने नै छु। हामी दर्शनको लागि अगाडि बढिसकेका छौँ मम्मीहरूसँग।
मन्दिर जाने ल, किनभने यो मेन मन्दिर छ, मेन मन्दिर बन्द हुन्छ 12 बजे, ठिक?
पहिला जानकी मन्दिर।
पहिला जानकी मन्दिर हामीले जाने हो।
हजुर हजुर
तब त्यसपछि अर्को मन्दिर जाने निस्केपछि।
हजुर, हो
ल झर्नु त।
जानकी मन्दिर। अब सबैजनाको लागि टिपिदिने। ल टिप्नु न, टिप्नु। हुन्छ हुन्छ, मैले भनेको त लानु न, म गर्छु भनेको। ल ल ल ल ल, तिनवटा मम्मी बाबाहरूलाई अगाडि लगिसक्यो। अब जानकी मन्दिर, जानकी मन्दिर। ल बिस्तारै हिँड्नुहोस् है, बिस्तारै। अब मन्दिर दर्शन गर्नका लागि अगाडि बढ्दै हामी यहाँ मम्मीहरूसँग। लु आउनुहोस्, बिस्तारै जाउँ न। ल बिस्तारै जाउँ। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ प्रेम बराल सर, साथसाथै उहाँका सम्पूर्ण परिवारलाई अनि हजुरबुवा घनश्याम आचार्य, उहाँको आत्माले स्वर्गमा बास पाओस्।
सबैजना एकैचोटि लाइन लाग्न पाएको भए पो राम्रो हुन्थ्यो।
हामी भित्र पनि पसिसकेका छौँ। अब पाठ पूजा गर्ने नै छौँ। हजुरआमाहरूको एक त उहाँहरूको सोचाइ यो ठाउँमा आउँछौँ भन्दै हुनुहुन्थ्यो, पक्कै पनि यो ठाउँमा पनि आइपुगिसकेका छौँ हामी। फेरि पनि सदैव धन्यवाद दिन चाहन्छु प्रेम बराल सर, साथसाथै मैले हाम्रो कृष्ण सुवेदी सरलाई पनि सम्झिने मौका पाएँ। तपाईँहरूको जोडी, तपाईँहरूको यो साथी, अब एक अर्कामा होला मिसअन्डरस्ट्यान्डिङ होला, तर त्यसमा पक्कै पनि धेरै ठुलो फाटो नआओस्। पक्कै पनि तपाईँहरूको त्यो जोडी जसरी अगाडिका दिनमा तपाईँहरू एकसाथ भएर हिँड्नुहुन्थ्यो, त्यसरी नै तपाईँहरूको जोडीलाई फेरि पनि देख्न पाऊँ। तपाईँहरूको दुवैजनाको परिवारमा सुख समृद्धि छाओस्। तपाईँहरूले ताकेका कुराहरू पनि सधैँभरि रहिरहोस् भन्छु। भगवान रामको ससुराली, अब सीताको लालन पोषण चाहिँ यहीँ भएको जानकी मन्दिर। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ प्रेम बराल सर। यहाँनिर चाहिँ अब राम र सीताको स्वयंवर भएको ठाउँ हामी थोरै भए पनि अवलोकन गर्न गइरहेका छौँ। अघि हामीले हजुरबुवा हजुरआमाहरूलाई चाहिँ यो ठाउँमा गराइसकिसकेका छौँ। त्यस पश्चात हामी पनि थोरै उहाँहरूलाई सफारीमा राखेर आइसकेका छौँ। फेरि पनि यति टाढासम्म यो ठाउँ घुम्नका लागि ठुलो सहयोग गरिदिनु हुने प्रेम बराल सरलाई धन्यवाद दिन चाहन्छु।
गेटमा मोबाइल लगाएर थाहा परेछ।
स्वयंवर भएको ठाउँ राम र सीता।
बेला बेला ऊपर नीचा पड़बे न कर छै से मोबाइल लगा देने रहै।
पाउ छोएर तपाईँहरूकोबाट आशीर्वाद पाउँ, यही छ हाम्रो राम सीता स्वयंवर भएको ठाउँ।
बता तोरा चारिटा बनायो होइन।
ए सेतो दारी हुनेको नाम त के को थियो हौ?
फोटोमा आएन, फोटोमा आएन मोबाइलमा।
अंशुभरमा त होइन।
यस्तै घुमी घुमेर हेर्नुहोस् न।
आमाहरू निस्किँदै हुनुहुन्छ, अझै हामी वेट गरिरहेका छौँ। करिब करिब सबैजना निस्किसक्यौँ।
हेर्नु गाडी।
यहाँबाट चाहिँ महागङ्गा आरती प्रवेश गर्छ। गङ्गा सागर, गङ्गा सागर। आज चाहिँ स्वर्गीय हाम्रो प्रेम बराल सरको हजुरबुवा घनश्याम आचार्यको
बगाइदिनु।
यहाँनिर चाहिँ
बत्ती मात्रै बाल्नु, छ बगाइदिनु यसो गर।
महागङ्गा सागर।
उता उता बगाउनु, उता उता। प्रसादहरू उहाँ चढाइदिनु।
प्रसादहरू पनि दाजु।
उहाँनिर उहाँ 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 त्यो बालेको छ नि उता। उहाँ चढाइदिनु न।
हामीले यसैलाई पवित्र सागर सम्झेर बुवा, हजुरबुवा घनश्याम आचार्यको नाममा बाती बगाइदिइसकेका छौँ। अब प्रसादहरू यसो चढाउने क्रममा बुवाहरूलाई खानापिना गराउनका लागि भान्साघरतिर लाँदै मम्मी बाबाहरूलाई सबैजनालाई खानाको लागि तयार। ओहो, अलिकति राहत मिल्यो। खाना खानुपर्छ है उराङ बा, अब खाना खाइसक्नुभयो? ल ल ल ल ल ल, लिनुहोस् लिनुहोस्। म अब खान्छु, पहिला तपाईँहरू खाइसक्नु पर्यो। तपाईँहरू अगाएपछि हामी बल्ल खाना खाने हो।
यतापट्टि बुवाहरूले थप्नुपर्छ है, के के थप्ने होइन, के के अपुग छ माग्नुहोस्, हामी तयारी छौँ लिनको लागि, ल्याउनको लागि है। अलिक खानुपर्छ। माम माम माम। बिहान ढिलो के भएर ढिलो ढिलो किन आउनुभएको? ए बिचरा। यतापट्टि खानापिना पुगिसकेको। ए थपनी ल ल ल। थप्नुहोस् है, थप्नुहोस्, दालहरू तरकारीहरू के के थप्नुहुन्छ भन्नुहोस्। खानुभयो बुवा? ए हो, सँगै पुराङ बाले त थप्नुभयो कि? ए ए तपाईँले खाना खानुभयो? ए तपाईँहरूले खाना खानुभयो? ए ए निरु साह्रो गनगनिँदै खाँदैछ क्या हो? नुन पुगेन? बाटोमा के के खानु मनपर्छ फलफुल खाँदै जाने हो। टाढो छ यात्रा होइन, अब 6 घन्टा त लागिगयो हामीलाई।
टाढो छ यात्रा, छिटै गरेर जाउँ, अलि छिटै गरेर जाउँ, अब भइसकिगयो होइन।
हो हो, यसरी यहाँसम्म टाढा यात्रा तपाईँहरूले सोचेको, अब भन्दै हुनुहुन्थ्यो एक दुईजना आमाहरूले हामी जानकी मन्दिर भन्दै हुनुहुन्थ्यो, त्यो ठाउँसम्म पनि आइपुग्यो।
अस्तिदेखि आइपुग्यौँ, पोहोरैदेखि भन्दै हुनुहुन्थ्यो,
यसरी टाढा टाढाबाट पनि हामीलाई सहयोग गर्नुभयो है।
गर्नुभयो। उहाँहरूलाई सुख शान्ति मिलोस्, उहाँहरूको पितृको पनि उद्धार होस्, स्वर्गमा बास होस् होइन।
हजुर हजुर
फेरि पनि हामीहरूलाई सक्नुभयो भने उहाँले कमाउनु, धेरै कमाउनुहोस्, हामीहरूलाई अब साल पनि हामी पनि अब बाँचिरह्यौँ भने होइन, फेरि पनि हामीहरूलाई यसै गरेर ल्याउनुको लागि उहाँले सहयोग गर्नुहोस्, दिइराख्नु पुगोस् होइन।
हजुर हजुर
उहाँको शाखा सन्तानलाई शान्ति होस्, शाखा सन्तानले धेरै धेरै कमाउन् चमाउन् होइन, चिरञ्जीवी आयु होस्।
हजुर,
हाम्रोका छोराछोरीले पनि अब हामी अब गरिब दुखी छौँ नि त, हामी हाम्रा छोराछोरीले ल्याउ पुर्याएका थिएनन् हामीहरूलाई यहाँ होइन, ल्याउ पुर्याउनु भयो उहाँहरूले, सहयोग गरेर हामीहरू यहाँ आयौँ होइन, तीर्थयात्रा गऱ्यौँ हामीहरूले, हामी खुसी छौँ।
छोराछोरीले हो नि, हो हजुर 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 हस् हस्
उहाँलाई पनि खुसीसँगले धेरै होस्, राम्रो होस्, चिरञ्जीवी आयु होस्, कहिल्यै दुःख पनि आयु नपरोस् होइन।
हजुर हस्।
अब यहाँसम्म त जुत्ता ल्याएको भए हुन्थ्यो नि त।
अब चाहिँ हामी पनि लिनेछौँ। सबै बुवा मम्मीहरूले खाना खाइसकेपछि अब हाम्रो टर्न। निरु गर्ने होइन, खाना खाने। हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ प्रेम बराल सर, साथसाथै उहाँका परिवारजनलाई सम्पूर्णलाई। उहाँहरूले चाहिँ आज विशेष गरी क्याम्पमा रहेका अशक्त, दीर्घरोगी, अपङ्गता अनि ज्येष्ठ नागरिक भनौँ न, हजुरबुवा हजुरआमाहरूलाई पहिलो पटक यति टाढोसम्म, हुन त अघि पनि भन्दै हुनुहुन्थ्यो हामीलाई छोराछोरीले यो ठाउँमा पुर्याएको छैन, यो ठाउँमा ल्याउन सकेको थिएन, तर उहाँले सहयोग गरिदिनु भयो भन्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई पक्कै पनि त्यो आशीर्वाद लागिरहोस्। अब हामी करिब करिब फर्किने क्रममा छौँ। प्रेम सरलाई फेरि पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि जब म एक्सिडेन्ट पर्दाखेरि पनि उहाँले 3 लाख सहयोग गरिदिनु भएको थियो। साथै क्याम्पमा रहेका त्यस्तो जीर्ण परिवार भएकालाई पनि धेरै परिवारलाई सहयोग गरिदिनु भयो। जाडोको बेला पनि उहाँले करिब करिब 4.5 लाख जतिको सहयोग गरिदिनु भयो। करिब करिब कता हिँड्नुभयो फेरि? जाउँ होला नि अब। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ प्रेम सर, तपाईँको मन एकदम खुल्ला छ, मैले भनिराख्नु पर्दैन। हुन त मभन्दा धेरै अरू साथीहरूले पनि बुझेका होलान्। पक्कै पनि यसो भन्दै गर्दाखेरि आगामी दिनमा तपाईँले फेरि पनि क्याम्पप्रति सदैव यसरी नै माया दया देखाइदिनु होला भन्न चाहन्छु। साह्रै गर्मी भयो बिजोग नि। हानिदिने? ल ल ल।
गर्मी त हाम्रो उहाँको भन्दा।
सबैजना आउनुभयो होला नि होइन? सबैजना आउनुभयो कि भएन मम्मी बाबाहरू? अब यहाँबाट त गाह्रो पो पर्छ है। खरायो बुवा आउनुभयो, पल्लोपट्टि नै हामीसँग हुनुहुन्छ। करिब निकै हाम्रो यात्रा पनि अगाडि बढिरहेको छ। रोक्छ रोक्छ रोक्छ। यहाँ बहिनी बिरामी छ।
ए उहाँ सुत्ने अरे, म
लु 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 लु,
म बस्छु त्यहाँ, यहाँ सुत्ने अरे।
हाम्रो दाजु आउँदै हुनुहुन्छ। हजुर, थोरै भए पनि शीतलको लागि। हाम्रो बुवाहरू अब यसो के के खानुहुन्छ चिसो। त्यतिखेर चाहिँ सिराहा आइपुग्यो। जनकपुर, धनुषा, सिराहा हुँदै अब करिब करिब निकै साँझ पनि परिसकेको छ। बुवाहरू सबैजनालाई साइड लगाउँदै गरिरहेको छ। अब निस्किने क्रममा। बिचरा बुवा कन्फ्युज हुनुभएछ। कोसी पनि आएको छैन। कोसी अब कोसी आउँछ, कोसी काटेपछि खाना खानुपर्छ। हामी कञ्चनरूप नगरपालिका 8 सप्तरीमा आइपुगिसकेका रहेछौँ। हुन त हामीले कसैलाई पनि विभेद गर्ने छैनौँ, बुबा मम्मी सम्पूर्णलाई लिएर आएका छौँ। यसो भन्दै गर्दाखेरि धेरैजना मानिसहरू आफ्नो एडभर्टाइजको लागि या पब्लिसिटीको लागि अघिल्लो पछिल्लो पुलिसहरूको लर्को लागेर आउने ती व्यक्तिहरू अहिले हराउँदै गएका छन्। हुन त पैसाले बदलिएका मानिस आफूलाई वरिष्ठ ठान्छ, तर बुद्धिले बदलिएको मानिसले सबैलाई सम्मान गर्छ। यो यसो भन्दै गर्दाखेरि पक्कै पनि सम्मान व्यवहार गर्नुहुने हाम्रो प्रेम बराल सरलाई मैले सम्झिरहेँ। धेरैजना नि हजुरबुवा हजुरआमाहरू ल्याइसकेका छौँ। दाजु खाना खाऊँ ल, ल खाना खाऊँ है। बुवाहरू बिचरा भोक लागिसक्यो होला। हामी मन्दिर जान्छौँ अनि खाली पेट कसैलाई पनि फर्काउने छैनौँ, किनकि जब मानिसमा खाली पेट रहन्छ तब भगवान भन्ने सोच्दैनन्। त्यही भएर सबैलाई खाली पेट नपारी सबैलाई पूर्ण रूपमा भोक मेटाएरै नै लानेछौँ हामी। यो चिट्ठा यो बिना खाना दिँदैन। ल ल उराङबा, खै चिट्ठा आयो तपाईँलाई? त्यो बिना खाना दिँदैन है, सबैले पक्रिराख्नुहोस्। मम्मीहरू निस्किनु हुँदै निकै साँझ परिसकेको छ, निकै टाढो पनि थियो यात्रा, त्यही भएर ढिलो सुस्ती भइरहेको छ। हामी हतार गर्दैनौँ, बिस्तारी भए पनि गन्तव्यमा पुग्नुपर्नेछ। थपी माग्नुहोस् है, के पुग्दैन माग्नुहोस् है खानाहरू। करिब करिब रातको 11 बजिसकेको छ। अब हामी कानेपोखरीको जङ्गलमा छौँ फर्किने क्रममा। अब सकुशल उहाँहरू चाहिँ, अब उहाँहरू मात्र होइन, सबैजना हामी सकुशल आइपुगेको छौँ। अब पल्लो गाडी पनि ल हस् बुवाहरू राम्रोसँगले जानुहोस्। अब निकै रात परिसकेको छ। हामी टाढाबाट आएकालाई चाहिँ सफारीमै पठाउनेछौँ। तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोस्। ए थुप्रो हुनुहुन्छ है, हस् हस् हस्, हुन्छ हस्। हामीले घनश्याम आचार्य बुवाको चाहिँ फोटो यहाँ ब्यानर पनि बनाइसकेको थियौँ, तर कस्तो अलिकति घात गरे जस्तो भयो इस्माइल बुबुले। करिब करिब हामी हिँड्नुपर्ने 4 बजी, उहाँले 9 बजीसम्ममा मात्र कम्प्लिट हुन्छ भन्नुभयो। त्यही भएर हामी त्यत्रो बेर कुर्न सक्थेनौँ। करिब करिब अझै हामी धेरै लाग्थ्यो होला, करिब करिब 1-2 बज्थ्यो होला बिहानकै। त्यही भएर चाहिँ हामी ल हजुरआमा ल ल राम्रोसँग ल काका राम्रोसँगले जानुहोस्। अब बोलाइदिएको छु, लु हिँड्नु न भनेको तपाईँहरूलाई पर्खेको मैले।
ल भाइ धन्यवाद।
ल हिँड्नुहोस्। अब यति मात्र होइन, तपाईँहरूलाई घरसम्म पुर्याउने सफारी पनि यहाँ छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि सुख शान्ति दियोस्। ल्याउनु भयो, सक्करसँगले आयौँ।
अब फर्किने क्रममा सबैजनालाई हामीले दुईटा सफारीमा चाहिँ गरिरहेका छौँ। यसो भन्दै गर्दाखेरि हजुरआमाहरूलाई यतिको धेरै टेक केयर गर्नुहुने सीता भाउजू साथसाथै सानी आमालाई पनि धन्यवाद। उहाँहरूलाई चित्त बुझाउने काम या शिर उठाउने काम मैले गरिसकेको छु। यसो भन्दै गर्दाखेरि प्रेम सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै मानिसहरूलाई पहिलोचोटि कतिजना त्यो ठाउँमा पुगे, उहाँहरूले दिनुभएको आशीर्वाद पक्का पनि लागोस्। अनि घनश्याम आचार्य बुवाको आत्माले शान्ति पाओस्, सधैँभरि पितृहरूको आशीर्वादले रहेका नाता नातिनी छोराछोरीहरूलाई सदैव सत्कर्म र धर्मतिर अगाडि बढ्न प्रेरित गरोस् भन्न सकुशल ल्याइदिएकोमा एकदमै दुईटै गाडीलाई धन्यवाद। अर्को भिडियोको साथ उपस्थित हुनेछ। भाइहरू पनि बढिरहेको छ अगाडि। म मेरो तिहार दाजु, विनोद दाजु।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.